नेपाली कांग्रेसका निवर्तमान कोषाध्यक्ष उमेश श्रेष्ठज्यू पनि यहाँ उपस्थित हुनुहुन्छ। उहाँहरू दुवैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। यही बिचमा म जानकारी गराउन चाहन्छु, नेपाली कांग्रेसका उपसभापति तथा केन्द्रीय निर्वाचन परिचालन समितिका संयोजक विश्वप्रकाश शर्माज्यू पनि केही बेरमा यहाँ आउँदै हुनुहुन्छ। उहाँले पनि समग्रमा देशभरि निर्वाचन परिचालनका सम्बन्धमा आफ्नो समितिको तर्फबाट र आफूले गरेको उपसभापतिको तर्फबाट पार्टीले गरेको सम्पूर्ण गतिविधिका बारेमा पनि जानकारी गराउनुहुनेछ। त्यसै गरी हाम्रो बिचमा नेपाली कांग्रेसका युवा नेता मनोज मणि आचार्य पनि उपस्थित हुनुहुन्छ। त्यसै गरी पूर्व केन्द्रीय सदस्य किरण गिरी, वरिष्ठ पत्रकार दामोदर प्रसाद देवाडी लगायत धेरै नेपाली कांग्रेसका नेताहरू, त्यसै गरी धेरै सञ्चारकर्मीहरू हुनुहुन्छ। सबैजनालाई उसमा हार्दिक स्वागत गर्दै आजको यो पत्रकार सम्मेलनमा नेपाली कांग्रेसले निर्वाचनका लागि गरेको तयारीको अन्तिम अवस्था के छ, तयारी कहाँ पुगेको छ र तयारीको अन्तिम अवस्थासम्म आउँदाखेरिमा पार्टीले गरेको गतिविधिका बारेमा थप जानकारी गराइदिनका लागि नेपाली कांग्रेसका प्रवक्ता आदरणीय तथा केन्द्रीय प्रचार प्रसार समितिका संयोजक आदरणीय देवराज चालिसेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद जीवनजी। आदरणीय उमेश दाई, मनोजजी, किरणजी लगायत पार्टीका सबै अग्रज साथीहरू, क्रियाशील पत्रकार अग्रजहरू र अन्य पत्रकार मित्रहरू, पार्टीले हरेक समयमा नियमित रूपमा प्रचार प्रसारको क्रमलाई लिएर साथीहरूलाई बोलाएर पत्रकार सम्मेलनको माध्यमबाट हाम्रा कुराहरू हामीले सार्वजनिक गर्दै आएका छौँ र तपाईँहरूले सहयोग गर्दै आउनुभएको छ। यसको लागि म धन्यवाद व्यक्त गर्न चाहन्छु। र हामी अब यो निर्वाचनको अन्तिममा आइपुगेका छौँ र भरे बेलुकादेखि मौन अवधि सुरु हुँदैछ। यो बिचमा हामीले धेरै भए गरेका कुराहरू नियमित रूपमा सम्प्रेषण गरेका छौँ। त्यसका बावजुद केही यो बिचमा केही रहेका कुराहरू तपाईँहरूको बिचमा सार्वजनिक गर्नुपर्ने कुराहरूलाई सार संक्षेपमा फेरि म पुनः यहाँ राख्न चाहन्छु। यसपछि पनि हाम्रो फेरि नियमित भेटघाट हुने नै छ। यही क्रममा फेरि हाम्रो पार्टीका उपसभापति आएर फेरि त्यही कुराहरू थप प्रष्ट र प्रकाश पार्ने काम उहाँले गर्नुहुनेछ। र म प्रेस नोट पहिलो पढेर सुनाउँछु, त्यसपछि तपाईँहरूमा उपलब्ध भएका कुनै पनि जिज्ञासाहरूलाई मेरो तर्फबाट, पार्टीको उपसभापतिको तर्फबाट हामी ती जिज्ञासाहरूलाई सम्बोधन गर्ने प्रयास गर्नेछौँ। र साथीहरू, प्रेस नोट म पढ्छु पहिला, सारांशमा छ यो। हामी प्रतिनिधि सभा निर्वाचन 2082 को अन्तिम चरणमा पुगिसकेका छौँ। आजबाट औपचारिक प्रचार प्रसार समाप्त हुँदैछ र आज रातिदेखि नै मौन अवधि पनि सुरु हुनेछ। यो निर्वाचनको प्रचार यात्रा अत्यन्तै सशक्त, जीवन्त र जनताको बीचमा गहिरो रूपमा पुगेको छ। यस सफलताको मूल आधार तपाईँहरू सबै नेपाली कांग्रेस पार्टी र यसको नेतृत्वप्रति देखाउनु भएको अटल समर्थन, गहिरो विश्वास तथा अटुट भरोसा नै हो। तपाईँहरूको यो अमूल्य साथ र विश्वासले नै नेपाली कांग्रेसको विजयको मजबुत जग बसालेको छ। समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हामी हाम्रा समर्पित पार्टी सदस्यहरू, अथक परिश्रम गर्ने कार्यकर्ताहरू, साथीहरू, घर घर पुगेर मत माग्ने स्वयंसेवकहरू, सामाजिक सञ्जाल मार्फत सकारात्मक सन्देश फैलाउने युवा साथीहरू, आर्थिक तथा भौतिक सहयोग पुर्याउने शुभेच्छुकहरू, परिवारका सदस्यहरू तथा प्रत्यक्ष अप्रत्यक्ष रूपमा यो अभियानलाई सफल बनाउने प्रत्येक व्यक्तिप्रति हामी हृदयदेखि हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। तपाईँहरूको यो निष्ठा, मेहनत र समर्पणले हामीलाई थप जिम्मेदार, उत्साहित र ऊर्जावान बनाएको छ। मत भनेको केवल कागजको सानो टुक्रा होइन, यो देशको भविष्य निर्माण गर्ने सबैभन्दा शक्तिशाली औजार हो। तपाईँहरूको एक मतले समृद्ध, न्यायपूर्ण र समावेशी नेपालको आधार तयार गर्नेछ, भ्रष्टाचार मुक्त र सुशासित शासनको ढोका खोल्नेछ, राष्ट्रियता र स्वाधीनता र लोकतन्त्रको रक्षा गर्नेछ र हाम्रा सन्ततिको लागि उज्जवल भविष्यको जग बसाउनेछ। अब मौन अवधि सुरु हुँदैछ। हामी पूर्ण विश्वास गर्छौँ कि तपाईँहरूले आफ्नो विवेक र अन्तरात्मक आवाज सुनेर योग्य, इमान्दार, देशप्रेमी र विकासप्रति प्रतिबद्ध पार्टी तथा उम्मेद्वारको छनौट गर्नुहुनेछ। तपाईँहरूको बहुमूल्य मतले नै हाम्रो लोकतन्त्रलाई थप सुदृढ बनाउनेछ। जनताले आशा गरेको स्थिर, जवाबदेही र समृद्ध सरकार निर्माण गर्नेछ र त्यो सरकार नेपाली कांग्रेसको नेतृत्वमा बन्नेछ भन्नेमा हामी दृढ विश्वास छौँ, विश्वस्त छौँ। अब पार्टीको चुनाव प्रसारबारे म केही जानकारी गराउँछु। यस निर्वाचनमा नेपाली कांग्रेस पार्टीले आफ्नो प्रचार कार्यको थालनी कार्यकर्तालाई उत्प्रेरणा दिने कार्यकर्ता भेला, विभिन्न प्रचार तथा परिचालन समितिहरूबाट प्रारम्भ गरी प्रत्यक्ष नागरिक संवाद, घर दैलो अभियान, डिजिटल माध्यम, कोण सभा तथा विभिन्न आमसभालाई माध्यम बनाएको छ। यसका अतिरिक्त पार्टीले आफ्नो व्यवहारिक प्रतिज्ञापत्र सार्वजनिक गरेको छ। प्रतिज्ञापत्रलाई लिएर स्वयं पार्टी सभापति प्रत्यक्ष नागरिक संवादमा जोडिनु भई त्यसमा उठेका जिज्ञासाहरूको प्रश्न पार्नुभएको छ। नेपाली कांग्रेसको प्रतिबद्धताले नागरिक तहमा पलाएको विश्वास र प्राप्त अपार समर्थनले यो देश हामी बनाउन सक्छौँ, हामीले नै बनाउने हो भन्ने आधार सिर्जना गरेको छ र हामी यसबाट अत्यन्तै उत्साहित छौँ।
निर्वाचन प्रचार कार्यकै सिलसिलामा केन्द्रीय प्रचार समितिले नियमित कांग्रेस डबली कार्यक्रम सञ्चालन गरी गैर कांग्रेस नजरमा बदलिएको कांग्रेसदेखि विभिन्न विषयमा विभिन्न विधाका व्यक्तित्वहरूलाई बोलाई कांग्रेस डबली संवाद कार्यक्रम निरन्तर गरिरहेको छ। यसका साथै पार्टी केन्द्रीय कार्यालयमा नियमित पत्रकार सम्मेलन गरी चुनाव प्रचार कार्यमा भए गरेका गतिविधिहरूको जानकारी दिने कार्य सम्पन्न भएकै छन्। नेपाली कांग्रेस पार्टीमा भएका प्रवेशहरूबारे यस अवधिमा नेपाली कांग्रेस बीपीका केन्द्रीय समितिदेखि तल्लो तहसम्मका सबै समितिहरू यसमा आबद्ध नेताहरू सबै समाहित हुनुभएको छ कांग्रेस पार्टीमा। ख देशभरि रहनुभएका लौरो अभियानका अभियन्ताहरू नेपाली कांग्रेस पार्टीमा जोडिनु भएको छ। ग नेपाली नेकपा एमालेका पूर्व मन्त्री, संविधान सभाका सदस्यहरू सहित दर्जनौँ केन्द्रीय नेताहरू, विभिन्न जिल्ला कमिटीका अध्यक्ष तथा पदाधिकारी सदस्यहरू, भातृ एवं जनवर्गीय सङ्गठनका सदस्यहरू आफ्ना सयौँ समर्थकहरूसहित नेपाली कांग्रेसमा प्रवेश गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका दर्जनौँ केन्द्रीय नेताहरू, विभिन्न प्रदेशमा नेतृत्व गरिरहनुभएका नेताहरू, पार्टी केन्द्रको विभिन्न महत्त्वपूर्ण समितिमा आबद्ध साथीहरू, विभिन्न जिल्ला तहका नेतृत्वहरू तथा निर्वाचन क्षेत्रका जिम्मेदार नेताहरू आफ्ना समर्थकहरूसहित नेपाली कांग्रेस पार्टीमा आबद्ध हुनुभएको छ। नेकपा, नेपाल कम्युनिस्ट पार्टी, नेपाली कम्युनिस्ट पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय एवं जिल्ला तहका नेता तथा सदस्यहरू, जनता समाजवादी पार्टीका केन्द्रदेखि जिल्ला तहका नेताहरू, बहुजन पार्टीका नेताहरू तथा विभिन्न अन्य पार्टीका संयुक्त नेता तथा कार्यकर्ताहरू आफ्ना समर्थकहरूसहित नेपाली कांग्रेस पार्टीमा प्रवेश गर्नुभएको छ। विभिन्न स्वतन्त्र पार्टीका उम्मेद्वारहरू तथा विभिन्न पार्टीका बहालवाला जनप्रतिनिधिहरू समेत नेपाली कांग्रेसमा प्रवेश गर्नुभएको छ। पार्टीमा प्रवेश गर्ने नेतृत्वको यो सङ्ख्या करिब 5853 रहेको र समर्थकहरू हजारौँको सङ्ख्यामा रहेको बेहोरा हामी सार्वजनिक गर्दैछौँ। घर फर्क अभियान। पार्टीले आह्वान गरेको घर फर्क अभियान अन्तर्गत पार्टी छाडेर अन्य पार्टीमा गएका साथीहरू प्राय घर फर्किसकेका छन् र निष्क्रिय भएका पार्टीका साथीहरू पुनः सङ्गठित भई सक्रिय हुने क्रम जारी छ। यसले पार्टीमा नयाँ रक्त सञ्चार गराएको छ। अन्य मुख्य मुद्दाहरूमा क्षेत्रीय तथा जिल्ला, क्षेत्रीय जिल्ला तथा निर्वाचन क्षेत्र स्तरमा हामीले यस अवधिमा ठुला ठुला र साना गरी सयौँ नागरिक सभाहरू सम्पन्न गरिसकेका छौँ। नेपाली कांग्रेस पार्टीले निर्वाचन आचार संहितालाई संहिताप्रति पूर्ण प्रतिबद्ध रहँदै यसको पालना गरेको छ। अन्य दलहरूबाट भए गरेका आचार संहिता उल्लङ्घनका घटनाहरू निर्वाचन आयोगलाई बारम्बार लिखित तथा मौखिक जानकारी गराएको छ। यसै क्रममा हिजो मात्रै हामी निर्वाचन आयोगमा गएर प्रमुख निर्वाचन आयोगसँग भेटेर निर्वाचनका क्रममा भएका जति पनि निर्वाचन आचार संहिता उल्लङ्घन भएका घटनाहरू छन्, विशेष गरेर बालबालिकालाई प्रयोग गर्ने, राष्ट्रिय झन्डा दुरुपयोग गर्ने र विभिन्न श्रव्य यो विभिन्न यो सञ्चार माध्यममा विशेष गरेर डिजिटल माध्यमहरूमा मिक्सिङ गर्ने, फोटो एडिट गर्ने, मिक्सिङ गर्ने, मिथ्या प्रचार गर्ने जुन किसिमको चलन चलेको छ, त्यसले वास्तवमा भने नागरिकको सोच्ने सक्ने क्षमतालाई पनि एउटा अपाङ्ग बनाउने, माइन्ड मेनिपुलेसन गर्ने किसिमको अस्त्रको रूपमा त्यसलाई प्रयोग गरेको देखेको हुनाले त्यतातर्फ पनि हामीले सचेत गराएका छौँ निर्वाचन आयोगलाई। यसमा के कारवाही हुँदैछ भन्ने कुरा पनि हामीले सोध्यौँ र पछिल्लो जानकारी अनुसार पनि तपाईँको निर्वाचन प्रचार प्रसार क्रमलाई नागरिकहरूको मतलाई प्रभाव पार्ने गरेर केही आर्थिक प्रलोभन र जिन्सी सामग्री वितरण भएका घटना पनि अहिले भर्खरै समाचारहरू पनि बारम्बार सार्वजनिक हुँदै आएको छ। निर्वाचन आयोगलाई हामी यसमा ध्यान दिन चाहिँ अनुरोध गर्दैछौँ। त्यस्तै निर्वाचनको निष्पक्षताका लागि पार्टीले सरकारको भूमिकालाई नजिकबाट अध्ययन गरिरहेको छ र शक्तिको दुरुपयोग तथा पक्षपातपूर्ण कार्य नहुनेमा हामीले विश्वास लिएका छौँ। निर्वाचन शान्तिपूर्ण तथा स्वतन्त्र रूपमा भाग लिनुपर्ने जनताको नैसर्गिक अधिकारको रक्षा गर्न सरकारलाई ध्यान आकर्षण गराउँछौँ, किनकि विभिन्न समयमा ठाउँ ठाउँबाट हामीलाई यस्ता खालका फोनहरू पनि आइरहेका छन्। निर्वाचन आउनु अब 3 दिन मात्र बाँकी रहेको र यस अवधिमा सबै लोकतन्त्रवादीहरू अझ बढी विचारशील र समेत हुनु जरुरी छ। निर्वाचनलाई प्रभावित पार्ने तथा जनमत अभिव्यक्तिको विवेकपूर्ण अभ्यास बिथोल्ने प्रयासहरू हुन सक्ने उच्च उच्च जोखिमका प्रति पार्टीका साथीहरूलाई चनाखो रहन हामी आग्रह गर्दछौँ। हाम्रो उपसभापति पनि आउनुभएको छ। खाडी मुलुकमा रहेका नेपालीहरूको सुरक्षाका सम्बन्धमा निर्वाचनको पूर्व सन्ध्यामा हाम्रो ध्यान देश बाहिरको घटनाक्रमले पनि चिन्तित तुल्याएको छ। खाडी मुलुकमा रोजगारी तथा अन्य कामका सिलसिलामा लाखौँ सङ्ख्यामा रहेका नेपाली दाजुभाइहरू हालै देखिएको युद्ध र अशान्तिले प्रभावित हुनुभएको छ। एक नेपालीले ज्यान गुमाउनु भएको छ। थप आज पनि एउटा समाचार थपिएको छ। यो समाचारले हामीलाई स्तब्ध बनाएको छ। युद्ध सङ्कटको यो बेला हाम्रो पार्टी तपाईँहरूको साथमा छ। सम्भव भएसम्म सुरक्षित कोठाभित्र बस्नुहोस्, स्थानीय प्रशासनको कुरा सुन्नुहोस्, मोबाइल चार्जमा राख्नुहोस्, घर परिवारसँग सम्पर्कमा रहनुहोस्, जहाँ हुनुहुन्छ जोगिएर बस्नुहोस् र आफ्नो तथा साथीहरूको ख्याल राख्नुहोस् भन्ने अनुरोध गर्दछौँ। नेपाली दूतावासहरू नेपाली जनताको हित र सुरक्षामा क्रियाशील रहन हामी आह्वान गर्दछौँ। नेपाली कांग्रेसका सभापतिले जारी गर्नुभएको विज्ञप्तिमा नेपाली जनताको सुरक्षाका लागि कूटनीतिक नियोगहरू सक्रिय रहन, विदेशमा हुन सक्ने असुविधाको समाधान गर्न तथा त्रिभुवन विमानस्थलमा अल्पत्र परेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई खाना, बस्न तथा घरसम्म पुग्न लोकतान्त्रिक होटल व्यवसायी सङ्घ र नेपाली कांग्रेसका साथीहरूलाई समन्वय गरी सहयोग पुर्याउन अपिल गर्नुभएको छ। यसमा एउटा विज्ञप्ति पनि छ, तपाईँहरूलाई हामी यसमा वितरण गर्ने नै छौँ। यसै गरी यातायातको व्यवस्था मिलाउनलाई हाम्रो चाहिँ साथी जस्तो अमेरिकामा का महासमितिका सदस्य भरत अर्यालजीलाई यो यातायातको व्यवस्था मिलाउनलाई पनि हामीले समन्वय गर्न अनुरोध गरेका छौँ। आदरणीय पत्रकार साथीहरू, अन्त्यमा पार्टी नेतृत्वको अगुवाई, मेहनत र वैचारिक स्पष्टतासहित तमाम नेता, कार्यकर्ता तथा शुभेच्छुक वर्गको एकीकृत र सुदृढ प्रचार अभियान तथा यसमा प्राप्त जनताको अभूतपूर्व समर्थनले पार्टीलाई बहुमतको दिशातर्फ लैजाँदैछ। छोटो समयमा पार्टीले चालेको रूपान्तरणको अभ्यास तथा नवयुवाहरूको परिवर्तनको चाहनालाई मूर्त रूप दिन सबै तहबाट प्राप्त समर्थनले बदलिएको काङ्ग्रेस बदल्छौँ देश भन्ने हाम्रो नारा व्यावहारिक रूपमा सफल भएकोमा हामी सबैमा खुसी बाँड्न चाहन्छौँ। पत्रकार मित्रहरू तथा सम्पूर्ण सञ्चार माध्यमहरूले हामीलाई दिनुभएको माया, विश्वास र समर्थनप्रति नेपाली कांग्रेस कृतज्ञ छ र यो सम्बन्ध निरन्तर रहिरहने कुरामा विश्वास दिलाउन चाहन्छौँ। जय नेपाल। यो मैले यहाँहरूलाई पढेर सुनाएँ। अब यसमा उठेका केही जिज्ञासाहरू छन् भने र त्यस्तै गरेर निर्वाचन परिचालन, प्रचार प्रसार र अन्य वर्तमान राजनीतिक सन्दर्भमा केही तपाईँहरूका प्रश्नहरू छन् भने हाम्रो साथ हाम्रो पार्टीका उपसभापति, निर्वाचन परिचालन समितिका संयोजक आदरणीय विश्वप्रकाश शर्माजी पनि हाम्रो साथमा हुनुहुन्छ र तपाईँहरूका कुनै जिज्ञासाहरू छन् भने त्यसलाई हामी समाधान गर्ने प्रयत्न गर्नेछौँ। जय नेपाल। ल, अब प्रश्नोत्तर सुरु हुन्छ।
मैले सोचै राखौँ राखेर।
धन्यवाद प्रवक्ताज्यू तथा नेपाली कांग्रेसको निर्वाचन केन्द्रीय प्रचार प्रसार समितिका संयोजक आदरणीय देवराज चालिसेज्यूले निर्वाचनका सन्दर्भमा प्रचार प्रसारका क्षेत्रबाट भइरहेको कामका बारेमा यहाँहरूलाई जानकारी गराउनु भएको छ। यसै गरी नेपाली कांग्रेसले यो निर्वाचनका लागि केन्द्रीय निर्वाचन परिचालन समिति समेत गठन गरेको छ। त्यसको संयोजक नेपाली कांग्रेसका केन्द्रीय उपसभापति आदरणीय विश्वप्रकाश शर्मा हुनुहुन्छ। उहाँले आफ्नो समितिको तर्फबाट र पार्टीको तर्फबाट समग्रमा निर्वाचनका लागि भइरहेको गतिविधिका बारेमा समग्र जानकारी गराइदिनका लागि नेपाली कांग्रेसका केन्द्रीय उपसभापति तथा केन्द्रीय निर्वाचन परिचालन समितिका संयोजक आदरणीय विश्वप्रकाश शर्माजीलाई अनुरोध गर्छु। त्यसपछि हामी अन्तर्क्रियामा जानेछौँ।
हस् हस्। आदरणीय प्रवक्ताज्यू, सबै आदरणीय पार्टीका नेताहरू, सबै पत्रकार साथीहरू, अहिले प्रवक्ताज्यूले नेपाली कांग्रेस पार्टीको तर्फबाट यो निर्वाचनको मौन अवधि प्रारम्भ हुनु अगाडि हाम्रो विविध सन्दर्भको दृष्टिकोणहरू तपाईँहरू समक्ष राखिसक्नु भएको छ। तपाईँहरू मार्फतबाट देशभरिको मतदाता सुसूचित रहिरहनु भएको छ। निर्वाचनमा जाँदै गर्दा निर्वाचनमा गर्नुपर्ने निर्णयको सन्दर्भमा मतदाताले राखेका विभिन्न आकाङ्क्षा विषयहरूलाई पनि मिडिया मार्फतबाट मतदाताका कुरा पनि आइरहेको छ र मिडिया मार्फतबाट हाम्रा कुराहरू पनि मतदाता समक्ष पुगिरहेछ। यो दोहोरो भइराखेकै छ। त यस क्रममा अहिले यो निर्वाचनको अभियानको क्रममा नेपाली कांग्रेस पार्टीले विगतमा भन्दा तुलनात्मक रूपले आफूलाई व्यवस्थित ढङ्गले अगाडि सारेको कुरा तपाईँहरूले लेख्दा नै लेखिरहनु भएकै छ र त्यसको प्रभाव चाहिँ अब यो निर्वाचनमा परिणामका रूपमा देखिँदैछ। अहिले म यो केही दिनको बिचमा सातवटै प्रदेशका विभिन्न जिल्लाहरू, विभिन्न निर्वाचन क्षेत्रका कार्यक्रमहरू सहभागी भएर आएको छु। आज मात्रै ओखलढुङ्गा र उदयपुरको दुईटा कार्यक्रम भाग लिएर आउँदै गर्दा नेपाली कांग्रेस पार्टीमा देखिएको ऊर्जा, साथीहरूमा बढेको जागर, नेपाली कांग्रेस पार्टीका प्रति बढिरहेको विश्वास र उम्मेदवारी दर्ता पछिको पछिल्लो दिनहरूमा मात्रै नेपाली कांग्रेस पार्टीमा वडा तहकोदेखि पालिकाको तहदेखि केन्द्रीय नेतृत्वसम्ममा रहेका साथीहरू हजारौँको सङ्ख्यामा अन्य दलका साथीहरू प्रवेश गरेर नेपाली कांग्रेस पार्टी अहिलेको विषम परिस्थितिलाई सम्हाल्न सक्ने, कसले जित्ने भन्ने मूल प्रश्न होइन, मूल प्रश्न कसले सम्हाल्न सक्ने भन्ने हो। त्यो सम्हाल्न सक्ने अवस्थामा कांग्रेस अगाडि बढिरहेको छ र त्यो अहिले मैले फिल्डबाट पनि अनुभूति गरेको छु। आजको यो छलफलमा 6-7 वटा आग्रह मैले क्रमशः फरक फरक सेक्टरको लागि म नेपाली कांग्रेस पार्टीको तर्फबाट राख्न चाहन्छु। पहिलो चाहिँ सबै दललाई हाम्रो आग्रह छ। पहिलो आग्रह छ सबै दललाई चुनावलाई स्वस्थ र भयरहित बनाउनलाई सबैले योगदान गरौँ। किन सरकार, निर्वाचन आयोग, सुरक्षाकर्मीहरू लाग्ने, सञ्चार माध्यमले रखवारी गर्ने, सम्प्रेषण गर्ने छँदैछ, तर मुख्यतः निर्वाचन हुँदै गर्दा दलहरूको बिचमा संयम र परिपक्वता भएन भने चुनावलाई त्यसले असर गर्छ। यो अन्तिम क्षणमा जति हामी दौड गऱ्यौँ, जति आवेग राख्यौँ होला, जति वाद प्रतिवाद गऱ्यौँ होला, तर अब निर्वाचनको मौन अवधि सुरु भइसकेपछि चुनावलाई स्वस्थ र भयरहित बनाउन नेपाली कांग्रेस पार्टी सबै राजनीतिक दललाई चाहिँ संयमताको लागि चाहिँ अपिल गर्न चाहन्छ, योगदान गरौँ त्यसका लागि भन्ने आग्रह गर्न चाहन्छ। दोस्रो, सरकार र निर्वाचन आयोगलाई हाम्रो आग्रह छ, व्यवस्थित रूपले निर्वाचन सम्पन्न गराउन सरकार, निर्वाचन आयोग, हरेक जिल्ला क्षेत्र र बुथमा खटिएका कर्मचारी, सुरक्षाकर्मी सबैलाई सम्पूर्ण निष्पक्षता र उत्तिकै सजगताका साथ कार्य जो गरिरहनु भएको छ त्यो गर्नका लागि र त्यसमा नेपाली कांग्रेस पार्टीको सहयोग रहने कुरा हामी हाम्रो आग्रहसहित गाँस्न चाहन्छौँ। तेस्रो, मतदान गर्नका लागि तमतयार अवस्थामा नेपाली मतदाता हुनुहुन्छ। नेपाली मतदातालाई हाम्रो आग्रह छ, मत दिँदै गर्दा आवेगमा, उत्तेजनामा, झोकमा होइन। यो 2 दिन मौन अवधि भनेको दलहरू चाहिँ मौन रहने हो, तर मतदाताले चाहिँ मन्थन गर्ने बेला हो। दलहरूले मौन रहने र मतदाताले मन्थन गर्ने यो बेला भएको हुँदा सबै मतदातालाई यो निर्वाचनको मौन अवधिको समयमा मन्थन गरेर मत व्यक्त गर्नलाई हामी आग्रह गर्न चाहन्छौँ। कसलाई मत दिने भन्ने कुरो दोस्रो कुरो हो। पहिलो कुरो मतदानको अधिकार सबै नेपालीको लोकतान्त्रिक पद्धतिमा जहीँ पनि हरेक नागरिकको हुन्छ। त्यसकारण पहिलो त्यो आफ्नो अधिकार प्रयोग गर्नलाई आफ्नो निर्वाचन क्षेत्रमा मतदानमा सहभागी बन्न र मतदानमा सहभागी हुँदै गर्दा यो 2 दिनमा सञ्चसँगले मन्थन गर्नलाई हामी आग्रह गर्न चाहन्छौँ। चौथो आग्रह तपाईँहरूलाई छ, सञ्चार माध्यमहरूलाई छ। मिडियाले हामी सबैलाई प्रश्न गर्छ, खबरदारी पनि गर्छ र यो संवैधानिक अधिकार तपाईँहरूलाई छ। यो निर्वाचनको क्रममा नेपाली कांग्रेस पार्टीका जति पनि कार्यक्रमहरू देशभरि भए ती कार्यक्रमहरू तपाईँहरू मार्फतै सबभन्दा बढी पुगेको हो, या अरू दलकै कार्यक्रमहरू पनि मिडिया मार्फत पुगेको हो। र लोकतन्त्रको एउटा अभिन्न अङ्ग मिडियाले जे प्रश्न गरेको छ, जे खबरदारी गरेको छ, त्यसको लागि नेपाली मिडियालाई हामी धेरै सम्मान पनि गर्न चाहन्छौँ र हामी आग्रह गर्न चाहन्छौँ कि मिडियाले पनि अब मौन अवधिको बेलामा चाहिँ मतदातालाई कुनै पनि प्रकारको आवेगमा जान नदिन, कुनै पनि प्रकारको भ्रम पर्न नदिन, कुनै पनि प्रकारको प्रभाव पर्न नदिन। किन प्रभाव पार्ने दलहरूले हो, भ्रम पार्ने काम पनि उम्मेदवारले या दलहरूले कतिपय ठाउँ गरेका होला, तर मिडियाले त त्यो भ्रमहरूलाई चिरिदिनुपर्छ, प्रभावहरूलाई चाहिँ अब छोडेर मतदातालाई चाहिँ सहज ढङ्गले सोच्नलाई दिनुपर्छ। त्यसैले निर्वाचनसँग सम्बन्धित बनेका आचार संहिताहरूलाई हेरिराखेर हामी जसरी दलहरूले आचार संहिता पालना गर्नुपर्छ, मिडियाले नै त्यसरी गर्नुपर्छ। र म ध्यानाकर्षण गराउन चाहन्छु, कहीँबाट कुनै मिडियाबाट त्योभन्दा विपरीत कुनै कर्म भएको छ, मतदातालाई प्रभाव पार्ने खालको छ भने यो मौन अवधिको बिचमा त्यो नगरिदिनलाई, त्यसरी सम्प्रेषण नगरिदिनलाई र सबैलाई समान रूपमा सबै दलहरूलाई, सबै उम्मेदवारलाई समान ढङ्गले मिडियाले हेर्नलाई म आग्रह गर्न चाहन्छु सञ्चार माध्यमलाई। पाँचौँ आग्रह सामाजिक सञ्जालका प्रयोगकर्ताहरूलाई हामीले गर्नु छ। सामाजिक सञ्जाल मार्फतबाट हामी कहाँ निर्वाचनलाई अत्यन्तै संयम, अत्यन्तै परिपक्व ढङ्गको बनाउने भन्दा अलि बढी नै आवेग बनाउने, त्यसमा हाम्रा साथीहरू सामाजिक सञ्जाल चलाउने हाम्रा साथीहरूको पनि कमजोरी छ, अरू दलका साथीहरूको पनि कमजोरी छ। नेपाली कांग्रेस पार्टीले सम्भव भएसम्म पार्टी पङ्क्तिलाई चाहिँ निर्वाचन परिचालन निर्देशिका भनेर 34वटा मुद्दामा जो सर्कुलर गरेको थियो त्यसको तहत सामाजिक सञ्जाल प्रयोग गर्दै गर्दा संयमित हुन, कसैलाई गाली नगर्न, आफ्ना कुरा राख्न, द्वेष नफैलाउन हामीले चाहिँ आफ्नो पार्टी पङ्क्तिलाई आग्रह गरेकै थियौँ। थप आग्रह मौन अवधिको बेलामा हाम्रा साथीहरूलाई पनि हामी सामाजिक सञ्जाल चलाउनेहरूलाई पनि आग्रह गर्छौँ। सामाजिक सञ्जाल चलाउँदै गर्दाखेरि अन्य दलसँग निकट रहेकाहरूले पनि यो कुरोलाई पालना गरिदिनु हुनेछ। कसैको पक्षमा कसैको विपक्षमा राखिरहँदै गर्दा निर्वाचनलाई द्वेषरहित बनाउनलाई, द्वन्द्वरहित बनाउनलाई, स्वस्थ बनाउनलाई सामाजिक सञ्जालका सबै प्रयोगकर्ताहरूले गम्भीर बनिदिनु हुनेछ, गम्भीर बन्नुपर्दछ, उत्तेजना मुक्त बनिदिनुपर्छ, कसैका बारेमा कुनै घृणा फैलाउने कर्म नगरिकन गर्नुपर्छ भन्ने आग्रह हामी सामाजिक सञ्जालका प्रयोगकर्ताहरूलाई आग्रह गर्न चाहन्छौँ। छैटौँ, नेपाली कांग्रेस पार्टीको अनेक आन्तरिक अप्ठ्यारोहरूको बीचबाट विशेष महाधिवेशन भइसकेर अहिले नेपाली कांग्रेस पार्टी निर्वाचनमा गएको छ। यो बेलामा पार्टीको उच्च तहमा रहनुभएका नेताहरू र वार्ड र टोलसम्म चाहिँ जिम्मेवारीमा रहेर कार्य गरिरहनुभएका सबै आदरणीय साथीहरूलाई यो छैटौँमा चाहिँ पार्टी पङ्क्तिलाई हाम्रो आग्रह छ। उम्मेदवार बन्दै गर्दा हिजो कोही उम्मेदवार बन्नु, आज कोही उम्मेदवार हुनुहुन्छ। यो निर्वाचनमा पार्टीका साथीहरू जो खटिरहनु भएको छ सबैलाई तपाईँहरूको ऊर्जालाई अहोरात्र लाग्नुभएकालाई मै उम्मेदवार हुँ जस्तो भन्ने सोच राखेर लाग्नुभएको प्रत्येक पार्टीका सदस्य साथीहरूको स्वदेशमा रहेर या विदेशमा रहेर सामाजिक सञ्जालबाट फिजिकल्ली या डिजिटल्ली मुभ गरेका प्रत्येक साथीहरूलाई नेपाली कांग्रेस केन्द्रीय कार्यालयबाट आज मौन अवधिको सुरुवातभन्दा अगाडि हामी सम्मान गर्न चाहन्छौँ। अनि कुनै पनि निर्वाचन क्षेत्रमा को उम्मेदवार बन्नुभएको छ भन्ने प्रश्न दोस्रो हो। यो बेलामा खडा हुनुभएको उम्मेदवारले विजय हासिल गर्न केवल व्यक्ति सांसद बन्नका लागि होइन, सिङ्गो देशलाई अहिलेको विषमताबाट मुक्त गर्नका लागि त्यो जित जरुरी छ भन्ने कुरा पार्टीका सदस्य साथीहरूले बुझ्नु भएको छ। त्यो आग्रह गर्न चाहन्छु। पार्टीका अग्रज कतिपय नेताहरूको कम क्रियाशीलता रह्यो भन्ने गुनासोलाई, कम क्रियाशीलता रह्यो भनेर उठेका प्रश्नलाई निप्टारा गराएर आजको साँझ आफ्नै प्रकृतिले चाहिँ सम्पर्क सम्बन्धहरू सबै नेताहरूले गर्दै हुनुहुन्छ, गर्नुहुनेछ। त्यो अपेक्षा र आग्रह म गर्न चाहन्छु र देशभरिका साथीहरूलाई चाहिँ थप एकता, थप सजगता, थप संयम र थप ऊर्जाका साथ लाग्नलाई म नेपाली कांग्रेस पार्टीको तर्फबाट आग्रह गर्न चाहन्छु। निर्वाचनको मौन अवधि पछाडि फेरि सक्रिय हुने अवधि एक दिनको हुन्छ, त्यो भनेको फागुनको 21 गतेका दिन हो। 21 गतेको दिन देशभरिका पार्टीका साथीहरूले मतदान केन्द्रहरूमा संयमतापूर्वक, एकता र ऊर्जापूर्वक बुथको व्यवस्थापन गर्नु छ, एजेन्टका रूपमा बसेर सहजतापूर्वक कार्य गर्नु छ, स्वयंसेवकका रूपमा मतदाताहरूलाई सहजीकरण गर्नु छ। यी सबै कार्यमा चाहिँ हाम्रा साथीहरू जसरी लागिरहनु भएको छ, थप त्यो दिनका लागि क्रियाशील हुनलाई म आग्रह गर्न चाहन्छु। सातौँ र अन्तिम आग्रह सरकारलाई र सबै राजनीतिक दललाई छ, निर्वाचन पूर्व राष्ट्रिय संवाद गरौँ भन्ने हाम्रो चाहना थियो। निर्वाचन पछाडिका कतिपय गर्नुपर्ने सकिने राष्ट्रिय विषयहरूमा साझा दृष्टिकोण बनाउन सकिन्छ कि भन्ने प्रयास थियो। हाम्रो प्रयास सार्वजनिक रूपमा पनि थियो। हामीले भन्दा पनि भनेका थियौँ कि प्रधानमन्त्रीका उम्मेदवारहरूको सार्वजनिक साझा बहस पनि गरेर जाउँ। घोषणा चाहिँ प्रधानमन्त्रीको उम्मेदवारको घोषणा गरेर जाने, जेसीले गर्दै गर्दा उहाँ मिडियाले गर्दै गर्दा चाहिँ क्षेत्रका उम्मेदवारहरू दुई तिनजना दुई तिनजना राखेर गर्न मिल्ने, प्रधानमन्त्रीको उम्मेदवार एकै ठाउँ राख्न सकिएन। मिडियाका साथीहरूले पनि त्यसमा सक्नु भएन। यसमा हाम्रो तर्फको कुरा चाहिँ के थियो भने हामीले भन्दा हाम्रो उम्मेदवारलाई हामी ल्याउन तयार छौँ पनि भनेका थियौँ। अब त्यो समय गुज्रियो। अब के यो सम्भव होला? व्यक्तिगत रूपमा मैले राखेको एउटा अर्को कुरो यसमा जोड्न चाहन्छु, के यो सम्भव होला चुनाव सकिएको भोलिपल्टै मतगणना सुरु गर्ने काम नगरेर भोलिपल्ट राष्ट्रिय संवाद गर्न सकिएला? 22 गतेका दिन मतगणना सुरु नगरेर 22 गतेका दिन यदि सरकारले चाह्यो, सबै राजनीतिक दलहरू सहमत हुनुभयो भने राष्ट्रिय संवाद गर्ने कुरोको लागि हामी तयार छौँ। बाकस खोल्नु पूर्व निर्णयमा केही सहमतिहरू गरौँ। सुशासन स्थापित गर्न हामी के गर्छौँ? सबभन्दा ठुलो दलले नेतृत्व गर्ने अवस्था हुँदै गर्दा बहुमत पुगेन भने हामी त्यो सरकारलाई स्थायी बनाउनलाई के गर्छौँ? आलो पालोका प्रणाली भत्काएर 5 वर्ष प्रधानमन्त्री टिक्ने पद्धति कसरी बनाउन सक्छौँ? कसरी जेन्जीले उठाएका मुद्दाहरूलाई, नेपाली समाजमा रहेका अनेक मुद्दाहरूलाई साझा दृष्टिकोण बनाएर बाकस खोलिसकेपछि आएको परिणामलाई स्वीकार गरेर संसदको पहिलो बैठकबाट त्यसलाई कार्यान्वयनको प्रक्रियामा राष्ट्रिय सहमतिको डकुमेन्ट लिएर जान सक्छौँ? यी सबै कुराका लागि नेपाली कांग्रेस पार्टी खुला छ। त्यसैले म अन्त्यमा चाहिँ सबै दललाई, सरकार र निर्वाचन आयोगलाई, मतदातालाई, सञ्चार माध्यमलाई, सामाजिक सञ्जाल प्रयोगकर्तालाई, नेपाली कांग्रेस पार्टीको पार्टी पङ्क्तिलाई अनि सरकार र दलहरूलाई सबैलाई गरेर यो 7वटा बुँदामा राखेको आग्रह चाहिँ तपाईँहरू समक्ष राख्न चाहन्छु र आशा र अपेक्षा गर्दछु यो निर्वाचनले केवल नयाँ संसद बनाउने छैन, केवल नयाँ संसद मात्रै अपेक्षा होइन, संसद छँदै थियो, नयाँ सरकार मात्रै अपेक्षा होइन, सरकार पनि छँदै थियो र अहिले राष्ट्रपतिबाट बनेको सरकार पनि छँदैछ। तर यो निर्वाचनले देशलाई निकास दिनु छ र निकास दिने ढङ्गले मतदाताले कसलाई जिताउने भन्ने होइन, कसले सम्हाल्न सक्छ भन्ने कोणबाट मत व्यक्त गर्नुहुनेछ भनेर मौन अवधिको प्रारम्भमा यही आग्रह हामी नेपाली कांग्रेस पार्टीको तर्फबाट गर्न चाहन्छौँ। हस्, नमस्कार, धन्यवाद, जय नेपाल। साथीहरूका केही जिज्ञासा छन् भने?
धन्यवाद आदरणीय नेपाली कांग्रेसका उपसभापति तथा निर्वाचन परिचालन समितिका संयोजकज्यूले आफ्नो तर्फबाट भइरहेको गतिविधिका बारेमा जानकारी गराउनु भएको छ। त्यसै गरी नेपाली कांग्रेसका प्रवक्ता तथा केन्द्रीय प्रचार प्रसार समितिका संयोजक देवराज चालिसेज्यूले पनि आफ्नो तर्फबाट केही जानकारीहरू गराउनु भएको छ। ती दुवै विषयमा केही जिज्ञासा पत्रकार साथीहरूको छ भने जिज्ञासा राखिदिनका लागि चाहिँ हार्दिक अनुरोध गर्दछु।
यो अन्तिम प्रेस मिटमा चाहिँ यो अभ्यास चलेको चलन पनि हो। पार्टी कत्रो आकारमा आउँदैछ र त्यसपछि कसरी मुभ गर्दैछ भन्ने कुराको सन्देश चाहिँ विशेष गरी आम मतदाताले पनि अपेक्षा गरिरहेका हुन्छन् र मिडियाले पनि यो अपेक्षा गर्छन्। हामी यो अपेक्षाका साथ पनि आएका छौँ।
नेपाली कांग्रेस पार्टी फागुन 21 को निर्वाचनबाट सबैभन्दा ठुलो दलको रूपमा प्रत्यक्ष र समानुपातिक दुवैतर्फको आकारबाट सबभन्दा ठुलो दलको रूपमा आउँदैछ।
सिट सङ्ख्या केही आकलन?
सिट सङ्ख्या मैले ठ्याक्कै भने त फेरि मतगणना नै क्यान्सल गर्नुपर्ने खतरा हुन्छ। त्यसकारण सबैभन्दा ठुलो दल भनिरहँदै गर्दा हामी कुनै पनि अर्को दोस्रो दलभन्दा राम्रै आकारका साथ अगाडि हुन्छौँ। अब यसलाई चाहिँ आज हाम्रो यो छलफल सकिए पछाडि, तपाईँहरूसँग सकिएपछि देशभरिको रिपोर्टको आधारमा प्रवक्ताज्यू भयो, हामी भयो, पार्टी अफिसको टिम छ, देशभरिको रिपोर्ट छ, हामी एउटा छलफल गर्दै गर्दा बहुमतको आकारमै ठ्याक्कै पुग्ने अवस्था भयो भने फेरि तपाईँहरूलाई थप जानकारी गराउँछौँ। अहिले चाहिँ यति ढुक्कले भन्न सकिन्छ नेपाली काङ्ग्रेस पार्टी सबैभन्दा ठुलो दलको रूपमा आउँछ, प्रत्यक्षबाट पनि आउँदैछ, समानुपातिकबाट पनि आउँदैछ।
देशभरि घुमेर आएको आधारित।
त्यो पनि त 12 बजीभन्दा अगाडि आउनु पर्ला।
हजुर,
त्यो पनि त 12भन्दा अगाडि आउनु पर्ला।
12 भन्दा अगाडि
12 बजेभन्दा अगाडि।
ठिक भयो।
यो कङ्ग्रेसको तर्फबाट एउटा प्रस्ताव आयो, यो निकै सृजनशील प्रस्ताव लाग्यो मलाई। यो मतदान सकिसकेपछि मतगणना नगर्दाखेरि एउटा राष्ट्रिय संवाद गरौँ भन्ने यो आह्वान सरकारलाई, दलहरूलाई, कङ्ग्रेसले एउटा अहिले उपसभापतिले प्रेस मार्फत त भन्नुभयो, यसको कुनै अनौपचारिक च्यानलबाट अथवा औपचारिक रूपमा यस्तो गरौँ भन्ने केही प्रस्ताव गएको छ कि छैन?
होइन, हामीले सरकारको अब सार्वजनिक सूचना मार्फतबाट पनि, इन्फर्मल कुराकानीहरूबाट पनि हामीले गरेका छौँ। विविध दल अहिले कुनै यस्तो दल मैदानमा छैन जोसँग हाम्रो कहीँ न कहीँ कुनै न कुनै रूपमा अनौपचारिक संवाद नभइरहेको होस्, तर औपचारिक रूपमा भेटेर, औपचारिक रूपमा पत्राचार गरेर, डेलिगेसन गएर भनिरहेको अवस्था होइन। तर सामान्य रूपमा पनि सम्माननीय प्रधानमन्त्रीजी आफैले सोच्दै गर्दाखेरि पनि चुनाव पछाडि उहाँले अर्को प्रधानमन्त्रीलाई हस्तान्तरण गर्दै गर्दा मुलुकलाई एउटा निकाससहितको प्याकेजमा हामी लिएर जाँदैछौँ कि छैनौँ उहाँले पनि सोच्नुपर्ने कुरा हो। हामीले त घचघचाइरहेका छौँ, अरू दलहरूलाई पनि भनिरहेका छौँ। सार्वजनिक रूपमा हामीले पटक पटक कहिले प्रवक्ताजी मार्फतबाट, कहिले सभापति स्वयंबाट भनेका छौँ। त्यसकारण अब त्यो अभ्यास विगतमा कहिले पनि भएन नेपालमा, होइन? तर दक्षिण अफ्रिकाको चाहिँ निर्वाचनमा जानु पूर्व 34 बुँदे साझा संवैधानिक सिद्धान्त बनेको थियो, जसले आज पनि त्यो देशले कुनै संविधानमा संशोधन गर्न लाग्यो भने त्यो संवैधानिक सिद्धान्तलाई भोइलेट गरेर भएको छ कि त्यसलाई बल पुर्याएर भएको छ भन्ने कुराको जगमा मात्रै संवैधानिक अदालतले त्यसलाई ओके गर्छ। भनेपछि नेपालमा हामीले चुनाव पूर्व त गर्न सकेनौँ, परिणाम पूर्व त गर्न सकिएला नि त। प्रयास गरौँ न, गरौँ न। भोलि परिणाम आइसके पछाडि अनि बल्ल अब निष्कर्ष निक्ल्यो भनेर गयौँ र फेरि नेपाल देश कुनै दुर्घटनामा ढिलो चाँडो पुग्यो भने त्यो दुःखद हुन्छ। त्यसकारण एउटा सजगता राखौँ भन्ने सन्दर्भमा यो हाम्रो प्रस्ताव हो।
एउटा क्वेसन चाहिँ उठ्छ नि त्यसमा, जस्तो निर्वाचित भएर संसद आउँदैछ, त्यो संसदलाई चाहिँ अगाडि नै केही मुद्दाहरू बोकाइदिने कुरा चाहिँ लोकतान्त्रिक हुन्छ कि हुँदैन भन्ने प्रश्न आउँछ।
होइन, बिल्कुलै हुन्छ। त्यो त कस्तो हो भने राजनीतिक दलहरू र दलहरूका उम्मेदवारहरूलाई भरोसा गरेको हो नि त मतदाताले। भरोसा गर्ने को त? राष्ट्रिय संवादमा बस्ने को त? सरकार होला, राजनीतिक दलहरू होला, उम्मेदवारका प्रतिनिधि हुन् दलहरू, त्यस पछाडि तपाईँको जेनजी मुभमेन्टका साथीहरू हुनुहोला, मिडिया होला। नेपाली काङ्ग्रेस पार्टी चाहिँ बिल्कुल तयार छ है निर्वाचनको मतगणना नै पूर्व, हामी त निर्वाचन पूर्व नै भन्दा भन्दै भन्दा भन्दै थाक्यौँ। कम्तीमा मतगणना पूर्व त ल आउनुहोस् न त, सबभन्दा ठुलो दल जुन हुन्छ त्यसले पुरै 5 वर्षलाई गर्ने हो भने दोस्रो भएको दल बाहिर बस्न तयार छौँ भनेर डकुमेन्टमा हस्ताक्षर गरौँ न त। त्यस्तो हस्ताक्षर हुने अवस्था आयो भने पहिलो हस्ताक्षर नेपाली काङ्ग्रेस पार्टी गर्न तयार छ, दोस्रो भयो भने हामी बाहिर बस्छौँ भनेर। र अनि 5 वर्ष त्यो सरकार चलाउन दिँदा नपुग्ने सङ्ख्या पुग्ने नपुग्ने भयो भने त्यसको लागि संवैधानिक कुनै प्रावधानको सोचौँ न, जसबाट चाहिँ त्यो आकार चाहिँ विनर्स टेक अलको थ्योरी बमोजिम पुर्याउन सकिएला। त्यहाँदेखि के छ भने निर्वाचनमा जाँदै गर्दा विविध दृष्टिकोणहरूमध्येको यो दृष्टिकोण यो कङ्ग्रेसको हितको लागि होइन, यो राष्ट्रिय समाधानका लागि चाहिँ यो दृष्टिकोण हो।
एउटा मेरो अर्को पनि एउटा जिज्ञासा, जस्तो अब मौन अवधि आजबाटै सुरु हुँदैछ, यो चुनावमा कम्तीमा प्रमुख दलहरूले फर्मल्ली गठबन्धन गरेको स्थिति छैन, तर यो 2-3 दिनको बिचमा केही शीर्ष नेताहरूलाई जिताउन भन्दै स्मार्ट अलायन्स हुने खालको पनि विभिन्न सञ्चार माध्यमहरू तर त्यो खालको आइरहेको हुन्छ। यस्तोमा कङ्ग्रेसको स्टेटमेन्ट के छ?
अब यो चाहिँ हाम्रो सूचनाभन्दा बाहिरको कुरा हो, होइन?
अप्रमाणित कुरा हो नि त्यो।
अब यो उहाँले भने जस्तो अप्रमाणित पनि हो एक। दोस्रो कुरो प्रमाण नदेखिने गरी हामी गरौँला भन्ने खालको योजनामा छैनौँ। हामी जे गर्छौँ हाकाहाकी गर्छौँ। बदलिएको काङ्ग्रेसले घुमाएर लुकेर छुपेर गर्दैन, हाक्का हाकी गर्छ। हाका हाकी गरेकै हो नि त, विशेष माइसनबाट चाहिँ एउटा प्रक्रियामा लिएर गएको हो नि त। त्यसकारण 165वटा निर्वाचन क्षेत्रमा 165मा 165 ठाउँमै उम्मेदवार दिने एकमात्र दल नेपाली काङ्ग्रेस हो, जसले मतदातालाई भन्दै गर्दा आफ्नो रुचिको मत व्यक्त गर्नुहोस् भन्छ, रुख चिन्हमा मत व्यक्त गर्नुहोस् भन्छ, तर चाहिँ यो मत चाहिँ लगेर अर्कोतिर खनाइदिनुहोस् है भन्ने कुरा चाहिँ गर्दैन।
मैले एउटा कुरा, जस्तै उपसभापतिले सातै प्रदेशमा पुगेर आएँ भन्नुभयो, जस्तै काङ्ग्रेसले बदल्यौँ पार्टी, देश बदल्ने सङ्कल्प, जुन बदल्छौँ देश भन्ने जुन सङ्कल्प लिएर अगाडि बढेको अवस्थामा त्यो आम मतदाता अनि नागरिकहरूको चाहिँ कस्तो प्रतिक्रिया पाउनुभयो?
अब नागरिकमा ऊर्जा देखिएको छ। कैयौँ ठाउँमा जेनजी उमेर समूहका युवाहरूसँग पनि बसेर छलफलहरू भएका छन् होइन। उहाँहरू एउटा कुरामा के निष्कर्षमा देखिनुहुन्छ भने हामीले जेनजी मुभमेन्ट गऱ्यौँ, यत्रो मुभमेन्ट भयो, 74 जनाको जीवन गुम्यो, सिंहदरबार जल्यो। हामीले चाहेको एक शब्दमा भन्दा के हो भन्दा परिवर्तन। त्यो परिवर्तन कहाँ कहाँ? सरकारमा, दलहरूमा, नेतृत्वमा, विकास निर्माणको काममा, समग्रतामा, समाजमा। त्यो परिवर्तन एकैचोटि प्राप्त हुन सक्दैन, तर कसरी परिवर्तनको सुरुवात गर्यो कि गरेन हामी त्यो हेर्दैछौँ। हेर्दा नेपाली काङ्ग्रेस पार्टीले सुरुवात गर्यो। र नेपाली काङ्ग्रेस पार्टीका लागि त्यो चाहिँ के छ भने मतदाताको सकारात्मक सोच चाहिँ त्यो रूपान्तरणको कारणले छ। र नेपाली काङ्ग्रेस पार्टीले अगाडि सार्दै गर्दाखेरि तपाईँहरूले लेख्नु भएको छ कि छैन, एउटा कुरो लेख्नुहोस् बक्काइदा। यसरी घोषणापत्र, यो प्रतिज्ञा पत्र बनाएर पेश गर्नलाई सबै दललाई सजिलो छ, कुनै एउटा लेखकले कुनामा बसेर पनि लेख्न सक्नुहुन्छ। तर नेपाली काङ्ग्रेस पार्टी मात्रै हो जसले अगाडि सारेको प्रधानमन्त्रीको उम्मेदवार स्वयं आफू बसेर लेखिएको डकुमेन्ट हो यो। कङ्ग्रेस मात्रै है, कङ्ग्रेस बाहेक अर्को कुनै दलको चाहिँ स्वयं प्रधानमन्त्रीको क्यान्डिडेट सामेल भएर गरेको हामी थाहा पाउँदैनौँ। निरन्तर छलफलमा नाम आउनु एउटा कुरा हो, तर छलफलमा सामेल भएर एक एक गरिएको छ।
खुल्ला प्रश्नोत्तर पनि भयो।
झन् यो कुराले हजुर र यससँगै फेरि जारी मात्रै गरिएन, प्रतिज्ञा पहिला पहिला घोषणा घोषणा गरेर चल्ता आयो भने त घोषणा होइन कि, घोषणा चाहिँ अरूलाई सुन्नलाई भयो, प्रतिबद्धता पनि त्यो के भयो, हाम्रो कमिटमेन्ट भयो। प्रतिज्ञा भनेको चाहिँ के हो भने हामी गर्छौँ भन्ने हो। र यो गर्छौँ भनेर भनेको कुराले पनि के छ, नागरिक पङ्क्तिमा मधेसमा गएर सार्वजनिक गरेको, सारा मिडिया स्वदेश विदेशबाट अनलाइनहरूबाट चाहिँ इमेलबाट चाहिँ वाट्सएपबाट आएका क्वेसनको उत्तरहरू हाम्रो प्रधानमन्त्रीको क्यान्डिडेट गगन थापाले दिनुभयो। र यसले पनि नागरिक पङ्क्तिमा के देखिएको छ भने एकदम सकारात्मक भाव चाहिँ देखिएको छ नेपाली काङ्ग्रेस पार्टीको पक्षमा। अब सकिएन ए।
यहाँ सातैवटा प्रदेशमा फिजिकली पुग्नुभयो, अब कङ्ग्रेस आम रूपमा डिजिटली सबै ठाउँमा पुगेको छ। अघि पनि अलिकति कुरा उठ्यो, काङ्ग्रेसले आफूलाई रूपान्तरण भएको चाहिँ भनेको छ, त्यो प्रतिक्रिया चाहिँ जनताले विश्वास गरेका छन् कि छैनन् त्यो रूपान्तरित काङ्ग्रेसलाई? यो सँगसँगै ती जनताले, ती मतदाताले, ती शुभेच्छुक पनि होलान्, तिनीहरूले त्यसको आधारमा कङ्ग्रेसको पोजिसन के हुन्छ भनेर कुनै त्यस्तो पोजिटिभ प्रतिक्रिया दिएका छन्? र यो सँगसँगै यो प्रतिज्ञा पत्रको पनि सँगै कुरा उठ्यो, प्रतिज्ञा पत्र यति लामो छ, यो प्रतिज्ञा पत्रभित्र चाहिँ हाम्रा विषयहरू यसरी समेटिएका छन् भनेर सम्बोधन भएको छ भनेर तपाईँहरूलाई कस्तो प्रतिक्रिया दिए?
अब नागरिक पङ्क्तिको विश्वासको सम्पूर्ण पुष्टि हुने त फागुन 21 को निर्वाचनबाट हो होइन।
पोजिसन?
हामीले प्राप्त गरेको समय छोटो थियो। कतिपय दलले पुरै तयारी गर्नका लागि 4-5 महिना अगाडिदेखि नै तयारी गर्नुभयो होला, जब निर्वाचन घोषणा भयो त्यस बेलादेखि। नेपाली काङ्ग्रेस पार्टीले छोटो समयको तयारी गर्यो। छोटो समयको बिचमा पनि नेपाली काङ्ग्रेस पार्टीको चाहे केन्द्रबाट प्रचारका रणनीतिहरूको सन्दर्भमा होस्, विगतमा भन्दा सामाजिक सञ्जालको मुभ गर्ने सन्दर्भमा होस्, देवराज चालिसे पार्टीको प्रवक्ता प्रचारको संयोजक भएर देशभरि विविध ढङ्गले प्रचारको सन्दर्भमा गर्ने कुरामा होस् या परिचालन मार्फतबाट भएका कुरा होस्, फिल्डमा गएर हामीले गरेका कुराहरू होस्, प्रतिज्ञा पत्रलाई सम्प्रेषण गर्ने हिसाबले कुरा होस्, यो के छ भने कनेक्ट गर्ने हामी निरन्तर रूपमा चाहिँ छोटो समयमा बढीभन्दा बढी कनेक्ट गर्ने प्रयास हामीले गरेका छौँ, फिजिकल्ली पुगेर होस् या डिजिटल्ली मुभ गरेर होस्। झन् यो गरिरहेको कुराको सार्थक परिणाम देखिन त समय लाग्छ, तर त्यसले सङ्केतहरू देखिन थालेको छ। त्यो सङ्केतहरू प्रबल ढङ्गले देखिएको छ। कहीँ पनि हाम्रो प्रस्तुति भएको हो कुनै पनि कार्यक्रमलाई नागरिकको सहभागिता गर्न छोटो समयमा एक दिन अगाडि सूचना गरेको सुर्खेत भोलिपल्ट भरि भराउँछ, अघिल्लो दिन मात्रै सूचना गरिराखेको पोखरा भोलिपल्ट भरि भराउँछ। साथीहरू व्यापकका साथ उपस्थित हुनुभएको छ। हिजो बेलुका मात्रै मसँग हिजो मात्रै अपराह्न 3 बजेतिर सल्लाह भएको, आज उदयपुरको सभा पुरै भव्य, तपाईँहरूले फोटो आफ्नो हेर्नुभयो भने व्यापक सहभागिता छ। डोल्पाको अझ गजब यसपालि लागेको मलाई, डोल्पा पुग्दै गर्दा डोल्पाको त्यो तपाईँहरूलाई भिडियो साथीहरूले पठाइदिनु होला, डोल्पा जस्तो ठाउँमा 500 जति सहभागी भएर र्याली हुनु र 500 जति सहभागी झन्डै 1000 जति सहभागी भएर चाहिँ 500 जतिको सहभागिताको र्याली र झन्डै 1000 जतिको सहभागिताको सभा डोल्पामा विगतमा भयो र त त्यो के हो त भन्दा पार्टीका साथीहरूमा आएको ऊर्जा, नागरिक पङ्क्तिमा बढेको सकारात्मक हाम्रो प्रतिको विश्वासको कुरा हो।
ठुलो ठुलो कुरा।
त्यसैको दममै क्लियर भनेको रेकर्ड गर्नुभएको छ भने फेरि रेकर्ड थिच्नुहोस्। नेपाली कांग्रेस पार्टी सबभन्दा ठुलो दल भएर प्रत्यक्ष र समानुपातिक दुवैतर्फबाट आउँदैछ। त्यो दृढता जमिनमा देखेर आएर तपाईँहरूलाई भेट्न आएको।
उपसभाजी, एउटा सानो जिज्ञासा है, यस्तो यो निर्वाचन सकिसकेपछि सुरक्षा जुन मतपेटिका सुरक्षा चाहिँ योपालि अलिक फरक ढङ्गको नेपाली सेनाले जिम्मा लिने भन्ने कुरा आइरहेको छ नि, यसबारेमा चाहिँ अब पहिले पहिले चाहिँ प्रहरीले सशस्त्रले लिन्थ्यो होइन, यसमा चाहिँ नेपाली सेनाले लिने भन्ने चाहिँ नयाँ प्र्याक्टिस हो।
अब यसमा नै यसो छ, सरकारको राज्यको कुनै पनि तहलाई आवश्यकतानुसार कुन रूपमा प्रयोग गर्ने भन्ने सरकारको कुरा हो। हामीले यसमा कुनै आशंकाहरू कुनै कुराको सन्दर्भमा राख्नुहुन्न। अब हामी फेरि बडा तगडा तगडा छौँ नि त उम्मेदवार या दलहरू पनि ठाउँ ठाउँमा, त्यो पेटीकै असुरक्षित बनाइदिन्छौँ कोही बेला, गन्दा गन्दै हामी तलमाथि हुन लाग्यो भने मतपत्रैलाई दायाँ बायाँ बनाइदिन्छौँ हामी, होइन? त्यसरी अहिले मुलुकमा यत्रो विषम परिस्थिति परेको बेलामा राज्यको कुनै पनि निकाय राज्यले परिचालन गर्दै गर्दा, सरकारले परिचालन गर्दै गर्दा पवित्र सोचका साथ गर्दछ भने सेना कसको त? हाम्रो हो नि, नेपाली सेना, राज्यका सबै सुरक्षा निकाय हाम्रो हो नि। आवश्यक समयमा प्रयोग गर्नुपर्दा आवश्यकता अनुसार प्रयोग गर्ने कुरा कुनै कुरालाई हामी नकारात्मक कोणबाट हेर्दैनौँ। बिल्कुल त्यसलाई परिस्थितिले माग्यो, कथाले माग्यो, हो सिधा एक लाइनमा भन्दा कथाले माग्यो, ठिक छ है, यति नै भएपछि
ठिक छ,
दाइ के थियो? देवराज दाइ के थियो?
ल, प्रश्नका लागि सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई पनि धेरै धेरै धन्यवाद छ र जिज्ञासा मेटाइदिनु भएकोमा नेपाली कांग्रेसका केन्द्रीय उपसभापति तथा निर्वाचन परिचालन समितिका संयोजक आदरणीय विश्वप्रकाश शर्माज्यू, त्यसै गरी नेपाली कांग्रेसका केन्द्रीय प्रवक्ता तथा केन्द्रीय प्रचार प्रसार समितिका संयोजक आदरणीय देवराज चालिसेज्यूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हामी अब आज राति 12 बजेदेखि मौन अवधि सुरु हुन्छ र मौन अवधिपछि पनि विभिन्न राजनीतिक गतिविधिहरूका विषयमा पार्टीको धारणा राख्न पर्ने स्थिति आउन सक्छ। त्यस कुराका लागि नेपाली कांग्रेस केन्द्रीय कार्यालय केन्द्रीय पदाधिकारीहरू तयार अवस्थामा रहने कुरा जानकारी गराउन चाहन्छु र त्यही अनुरूप सञ्चारकर्मी साथीहरूलाई जुनसुकै बेला पनि निमन्त्रणा गर्ने अवस्था रहन सक्छ, त्यति बेला सबै साथीहरू अलर्ट अवस्थामा रहिदिनका लागि पनि अनुरोध गर्दै आज महत्त्वपूर्ण केही समय अलिकति कुर्नु पनि पर्यो होला, यसका लागि पनि अन्तिममा माफी माग्दै आजको यस कार्यक्रम यही
एक घन्टा छैन।
समापन भएको जानकारी गराउँदै यहाँहरूलाई बिदा गर्छु। धन्यवाद।
हस् सबैलाई।